नेपालगंज रोड रेलवे स्टेसन अब छिट्टै सञ्चालन हुने। रेलवे स्टेसन सञ्चालन भए लगत्तै लाखौँ नेपाली मजदुरहरूलाई आउँदा जाँदा धेरै नै समस्या भएकोलाई मध्यनजर गर्दै भारतीय रेलवे विभागले चाहिँ अब नेपालगञ्जको रुपैडियादेखि नेपालगञ्ज रोड रेलवे स्टेसन सञ्चालन ल्याउँदैछ। अब रेलको सम्पूर्ण तयारी भइसकेको छ, तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। र यसबाट अब चाहिँ भारतका विभिन्न सहरहरूमा जस्तै मुम्बई, नासिक, गुजरात, पन्जाब, हरियाणा, दिल्ली, जम्मू कश्मीर, गोवा, केरला विभिन्न ठाउँहरूमा जानेछन् र त्यसबाट भारतीय नागरिकभन्दा नेपाली नागरिकले धेरै नै फाइदा पाउने देखिन्छ। र अहिलेसम्म धेरैजसो नेपालीहरूलाई रुपैडियाबाट महँगो भाडामा ओसार पसार गर्ने ती व्यावसायिक गाडीहरू चाहिँ ओझेलमा पर्ने सम्भावना देखिन्छ। र उक्त ट्रेन सञ्चालन भए लगत्तै बुलेट ट्रेन र नेपालीहरूलाई धेरै लाभान्वित हुने कुरा भएको छ। तर उक्त ट्रेनको स्टेसनको नाम नेपालगञ्ज रोड रेलवे स्टेसन राखेको छ, जसले गर्दा नेपाल भारतको मित्रतालाई मध्यनजर गर्दै उक्त रेलवे स्टेसन सञ्चालन आएको हो। तपाईँलाई यस्तो रेल स्टेसन नेपालको नाम राख्दा कस्तो फिलिङ भइरहेछ गाइजहरू, ल कमेन्ट गर्नु होला है त। यसबाट हामीलाई कस्तो फाइदा हुन्छ है त। ल हेर्नु है, अब चाहिँ खुसी कुरा।